स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु विकास हाइड्रो पावर र हिमस्टार ऊर्जा कम्पनीको भिडियो लिएर आएको छु। आशिष गुप्ता सरले लेख्नुभएको थियो हिमस्टार म्याचिङ नगरेको कारण चाहिँ भनेर सोध्नुभएको छ र विकास रहेछ सर आज 58ले चाहिँ जे गर्छ भनेर लेख्नुभएको थियो। हिमस्टार ऊर्जा कम्पनीको सेयर चाहिँ आज स्पेसल प्री ओपन सेसनमा चाहिँ यो कम्पनीको पहिलो कारोबार हुनुपर्ने म्याचिङ नभएको कारणले र कम्पनीको सेयर चाहिँ भोलिदेखि कारोबारमा आउनेछ। त्यो चाहिँ अब हाम्रो दोस्रो कम्पनी विकास हाइड्रो पावर कम्पनीको चाहिँ आठौँ दिनको कारोबार रकमबाट कुरा गरौँ। आज कम्पनीको सेयर प्री ओपनमा 1.99%ले बढेर 580मा यसको 1580 किताको कारोबार भएको थियो। जुन विकास हाइड्रो पावर कम्पनीको सेयर आज प्री ओपनमा धेरै सप्लाई आएको थियो कि 1580 भनेको त एकदमै धेरै लगानीकर्ताहरूले सोल्ड गरेका थिए र आज दिनभरिमा कम्पनीको सेयरमा चाहिँ 3,28,282 किताको कारोबार भएको छ भने आजको यसको टर्नओभर 18,05,10,325 रुपियाँको टर्नओभर आएको छ। त्यस्तै टप बाइमा ब्रोकर नम्बर 58ले 27,293 किता 554.40 पैसाको रेटमा बाई गरेको। टप सेलमा ब्रोकर नम्बर 58ले 27,293 चाहिँ 549.31को पैसामा चाहिँ सेल गरेको छ। त्यस्तै टप 3 ब्रोकर होल्डिङबाट हेर्दाखेरि यो कम्पनीको सेयर सबैभन्दा धेरै होल्ड गर्ने ब्रोकर लिस्टमा चाहिँ 14 नम्बरको ब्रोकरले 18,300 किता होल्ड गरेको छ। 36 नम्बरको ब्रोकरले 7,862 किता र 84 नम्बरको ब्रोकरले 4,360 किता होल्ड गरेको देखिन्छ। त्यस्तै साथीहरू टप 10 ब्रोकरको नेट बाई एन्ड sale ratio चाहिँ आज देखाएको छैन, किन देखाएको छैन अब त्यो कुरा चाहिँ मलाई पनि थाहा भएन र मैले निकै खोजेको थिएँ, त्यही देखाएको थिएन। र बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा चाहिँ 3 लाखदेखि माथिको बाई डिमान्ड थियो, झन्डै 4 लाखसम्मको पनि बाई डिमान्ड आएको थियो। आज फेरि कम्पनीको सेयरमा एकदमै धेरै बाई डिमान्ड आएको थियो र आज कम्पनीको सेयर चाहिँ ओपन हुने बेलामा चाहिँ 568.90 पैसामा ओपन भएको थियो। हाईमा कम्पनीको सेयर 625.7 पैसा पुगेको थियो, लोमा कम्पनीको सेयर 521सम्म पुगेको थियो। र 8 दिनसम्म चाहिँ 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ आजसम्म कम्पनीको सेयर होल्ड गर्ने लगानीकर्ताहरूले 5,423 रुपियाँ कमाउनु भएको थियो। आज होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ 266 रुपियाँ चाहिँ लस बेहोर्न परेको छ। र आठौँ दिनसम्मको टोटल कारोबार रकम हेर्दाखेरि कम्पनीको सेयरमा चाहिँ अहिलेसम्म सबैभन्दा धेरै कारोबार भएको भनेको आजै हो र अहिलेसम्मको यसको कारोबार रकम हेर्दाखेरि चाहिँ यो कम्पनीको सेयरमा चाहिँ कति किताको कारोबार भएको छ त 3,68,662 किताको कारोबार भएको छ। र आठौँ दिनमा चाहिँ कम्पनीको सेयर चाहिँ माइनस 4.68%ले घटेर पर किता माइनस 26 रुपियाँले घटेर कम्पनीको सेयर मूल्य 542.27 पैसा पुगेको छ। र आइपिओ होल्डरसँग अब विकास हाइड्रो पावर कम्पनीको सेयर अझ कति बाँकी छ त 32,97,310 कितामा यो कम्पनीको सेयरमा अझै पनि लगानीकर्ताहरूसँग चाहिँ 29,28,648 किता चाहिँ होल्ड नै रहेको छ। त्यतै सान्वी कम्पनीको आठौँ दिनको कारोबार रकम हेर्दाखेरि सान्वी कम्पनीको आठौँ दिनमा चाहिँ 3416 किताको कारोबार भएको थियो, जसको मार्केट प्राइस 769 हुँदाखेरि सान्वी कम्पनीमा 3416 किताको कारोबार भएको थियो। किन घट्यो त विकास हाइड्रो पावर कम्पनी? सम्पूर्ण सजिलो ज्ञान हेर्ने दर्शक साथीहरूलाई अबको मैले टार्गेट भनेको थिएँ 600 पर किता माथि चाहिँ कम्पनीको सेयरमा सप्लाई आउँछ। सबैजना लगानीकर्ताले एकैपटक कम्पनीको सेयरलाई चाहिँ यदि सेल गरिदियो भने चाहिँ कम्पनीको सेयरमा सप्लाई आउँछ 600 माथि। जुन अघिल्लो दिन चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ 34,000 किताको सप्लाई आउनु बित्तिकै बिहिबार, अब चाहिँ आइतबार चाहिँ कम्पनीको सेयरमा सप्लाई आउँछ। तर आइतबारको दिनै माइनस सर्किट चाहिँ हान्दैन भनिएको थियो, तर कम्पनीको सेयरले चाहिँ बढ्न त बढेको कम्पनीको सेयर हाम्रो सजिलो ज्ञान हेर्ने साथीहरूको 600 टार्गेट नै पुरा गरेको, तर के भयो त सप्लाई धेरै आयो कि लगानीकर्ताले यति सोल्ड गर्यो कि आज कम्पनीको सेयर त तपाईँहरूको 3,28,282 किताको आज एकै दिन कारोबार भएको छ। र किन्न पनि अब लगानीकर्ताहरूले चाहिँ किनेको पनि छन् होइन, जति सेल आए पनि बायरको कमी थिएन कम्पनीको सेयरमा। त्यो कारणले गर्दाखेरि अब भोलि सप्लाई आइदिएन भने चाहिँ कम्पनीको सेयर बढ्न सक्छ, नत्र भने चाहिँ कम्पनीको सेयर चाहिँ अब अरू कम्पनी जसरी ओह्रालो लागेका थिए अब यसलाई पनि ओह्रालो लाग्ला भन्न सकिँदैन। त्यस्तै साथीहरू हाम्रो 600 पर किता सजिलो ज्ञान हेर्ने सम्पूर्ण साथीहरूको टार्गेट पुगेको छ। मैले सम्पूर्ण साथीहरूलाई भनेको थिएँ अब भनेको तपाईँहरूको विचार, तपाईँहरूले आफ्नो सेयरको आफै चाहिँ निर्णय लिनुपर्छ भनेको थिएँ। र रामप्रसाद घिमिरे सरले लेख्नुभएको छ सन्डे -10 हुन्छ, सेल गरियो लास्ट मिनटमा भनेर सप्लाई आएको देखेर भनेर लेख्नुभएको थियो। उहाँले चाहिँ गएकै बिहिबार चाहिँ सेल गरिदिनु भएको थियो। त्यस्तै विकास महर्जन सरले चाहिँ विकास स्ट्रङ होल्ड गरौँ, 32 लाख अझै होल्ड छ, 8,000 पुग्छ भन्ने कुरा गर्नुभएको थियो। अब यो कम्पनीको सेयर चाहिँ 8,000 पुग्न त अब त्यस्तै हो साथीहरू। अहिले मैले तपाईँहरूलाई भनेको थिएँ पहिलो टार्गेट हाम्रो 600 रहनेछ, 600 पुग्नेछ, त्योबाट माथि चाहिँ अब लगानीकर्ताले होल्ड गर्छन् कि के गर्छन् त्यसलाई हेर्नुपर्नेछ भनेको थियो। तर आज कम्पनीको सेयरमा एकदमै सप्लाई आएको थियो।
त्यतै सिनियर अफिसियल लेख्नुभएको छ, लदाई होल्डमै छु है म, 600 फर्स्ट टार्गेट भनेर भन्नुभएको थियो। सायद उहाँले चाहिँ आज सोल्ड गर्नुभयो होला, उहाँको टार्गेट पुगिसकेको छ। त्यस्तै स्टोरीवाला भाइले लेख्नुभएको छ, सन्डे त 10को सर्किट लाग्छ होला नि, 11 बजे सुरुमा विकासको भनेर लेख्नुभएको थियो। र मैले भनेको थिएँ सुरुमा चाहिँ कम्पनीको सेयर चाहिँ सर्किट लाग्छ, त्यस पछाडि चाहिँ भन्न सकिँदैन भनेको थिएँ। र यो कम्पनीको सेयरमा एकदमै ठुलो मात्रामा चाहिँ लगानीकर्ताहरूले, आइपिओ होल्डरहरूले सेल गरेको कारणले गर्दाखेरि कम्पनीको सेयर बिचमा घटेर फेरि बढेको पनि हो। फेरि कम्पनीको सेयर चाहिँ पहिला 625 पुगेर फेरि घटेर 500 तपाईँको 28बाट फेरि कम्पनीको सेयर चाहिँ 595सम्म खेलिरहेको थियो, तर फेरि सेलरहरू आए। यो कारणले गर्दाखेरि कम्पनीको सेयर आज बढ्न सकेन। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला। र हाम्रो पहिलो टार्गेट विकास हाइड्रो पावर पुगेको कारणले गर्दाखेरि अब हामीले विकास हाइड्रो पावरको अपडेट ल्याउँदैनौँ। अब भोलिदेखि हामी हिमस्टार ऊर्जा कम्पनीको भिडियो लिएर आउनेछौँ। हाम्रो पनि हिमस्टारको टार्गेट राख्नेछौँ र हामी त्यहाँसम्म पुग्नेछौँ। आजको भिडियोमा।